कहाँबाट आउनुहुन्छ हजुर?
हजुर, रानी हो, वार्ड नम्बर 4।
चारबाट आउनुहुन्छ है। यो 7 दिन उपचारमा आउनुभन्दा पहिला के के तपाईँको समस्या थियो?
पहिले चाहिँ मेरो ढाड दुख्ने र एनर्जी थियो, लगायत अब आँखाको पनि थियो र हात खुट्टा सबै दुख्ने, ग्यास्ट्रिक हुँदै हुँदै पनि थियो। त्यस्तोको लागि अलि हलुका
यहाँ आएपछि के के चाहिँ जाति भयो हजुरको चाहिँ?
जाति अलिअलि हलुका निकै निकै नै जाति भइरहेको छ। मलाई धेरै खुसी लागेको छ हजुर।
ल, उहाँलाई धेरै खुसी लागेको छ है।
अझै पनि हुनुपर्ने हुन्छ तपाईँहरू।
विगेन्द्र कुमार सुम्बाम्बे, यहीँ रानीगाउँको हो।
कहाँबाट आउनुहुन्छ हजुर?
4।
तपाईँको चाहिँ यो 7 दिन उपचारमा आउनुभन्दा पहिला के के समस्या थियो हजुरको चाहिँ?
दुख्ने ग्यास्ट्रिक जस्तो यो नसा चर्किने त्यो निको भयो। आँखा चाहिँ अलि राम्रो भएको छैन।
जस तपाईँको यो नसाहरू सम्बन्धी चाहिँ हस्पिटल जानुभएको थिएन?
अब म गएको थिइनँ,
तर नसा चाहिँ के हुन्थ्यो भन्नु?
यसो कहिले नखुम्चिने नि,
कहिले नखुम्चिने, अहिले खुम्चिनु थाल्यो।
खुम्चिन त अलि एकै दिन मात्रै गरेको हो जति हो, तर आँखा चाहिँ अलिक कमजोरी छ।
एकै दिनमा धेरै जाति भयो है। हुन्छ, उहाँको चाहिँ नसाहरू सम्बन्धी उहाँले एक दिनमा।
रामशङ्कर हो,
कहाँबाट आउनुहुन्छ हजुर चाहिँ?
4 साबिक रानीगाउँ 8, यही वार्ड। हजुर हजुर।
यो 7 दिन उपचारमा आउनुभन्दा पहिला के के समस्या थियो हजुरको चाहिँ?
समस्या मेरो ढाड दुख्ने अनि यो हातको नसाहरू एकदम करकर खाने अनि आँखाको अलिकति समस्या थियो। 2-3 दिन गर्दाखेरि अलिक समस्याहरू धेरै हट्यो।
के के चाहिँ तपाईँको एक्ज्याक्ट चाहिँ निको भएको चाहिँ?
ज्याक चाहिँ आँखा पनि ठिकै भयो र एकदम यो ढाड दुख्ने पनि निको भयो। हजुर हजुर।
अनि
अनि अरू अब यहाँबाट गएपछि घरमा सधैँ चाहिँ करकर करकर खान्थ्यो एकदम जिउ नसाहरू हो कि के हो, अब केले खाएको हो। अनि त्यसो हुँदाखेरि अब यहाँ चाहिँ उपचार गरेपछि, यो आमासँग उपचार गरेपछि छोडो।
हुन्छ, उहाँको चाहिँ ढाड दुख्ने है, आँखाको।
हजुर, मेरो नाम पवित्र राई हो। हजुर,
तपाईँको चाहिँ यो 7 दिन उपचार आउनुभयो के के समस्या थियो?
मेरो समस्या चाहिँ मुन्टो अररिने अनि ढाड अररिने, अनि अहिले ढाड चाहिँ हल्का दुखिरहेको छ, अनि अब मुन्टो चाहिँ धेरै आराम भयो।
पहिला चाहिँ के मुन्टोले के यस्तो यस्तो गर्नुहुन्थ्यो कि हुन्थेन? अलिकति हजुर यतापट्टि बस्नुहोस्, यो साइड केही जस्तो कस्तो हुन्थ्यो यो पहिला चाहिँ?
यो जुन मुन्टो चाहिँ अररिने जस्तो होइन, अनि त्यहाँबाट यसरी टाउकोमा सोला हान्ने त्यस्तो समस्या थियो। अहिले त्यो चाहिँ एकदम आराम भइसक्यो। हजुर, ढाड चाहिँ हल्का दुख्छ, पहिले जति त्यति साह्रो छैन। हजुर।
खुसी हुनुहुन्छ, उहाँको लागि पनि जोरदार ताली ल।
मेरो त कति हस्पिटल जाँदा पनि ठिक भएको थिएन। यो देब्रे खुट्टा राति भएपछि निदाउँथ्यो, राति भएपछि निदाउँथ्यो होइन, यो कम्मर कटकटी खाने, सुत्नु नहुने। अनि हस्पिटल जाँदाखेरि तर हड्डी खिएको छ भन्नुभएको थियो डाक्टर साहबले, र पनि स्टाइलमा चाहिँ लाउँदिनँ भने।
तर यहाँ आएपछि
यहाँ आएपछि धेरै ठिक भयो। तल पनि हाम्रो वडामा पनि गरेँ, यहाँ पनि गरेँ, गर्दा 12 दिन भयो। अहिले त तन्दुरुस्त भए जस्तै छु। यस्ता यस्ता पनि सबै दुख्थे। अनिखेर एलर्जी थियो, यो हात्ती कालो भएको थियो, ठिक भयो, ठिक भयो जस्तो भएको छ।
त्यो समस्या लिएर कुन हस्पिटल जानुभएको थियो?
फिदिम गइरहेको थिएँ, अनि तल बित्तामा सिटी हजुर
सिटी हस्पिटल जाँदा जाति भएन, तर यहाँ आएपछि धेरै राम्रो भयो।
यहाँ आएपछि धेरै राम्रो भयो, खुसी छु, धन्यवाद दिन्छु एलर्जीहरूलाई।
खुसी हुनुहुन्छ? ल, नाच्नु पनि हुन्छ कि? ए ल, ओके, भरे नाच्नुहुन्छ है त उहाँ।
तल झापातिर पनि अस्पताल गएँ, दिदीम पनि गएँ होइन।
समस्या चाहिँ के लिएर जानुभएको थियो?
ऊ समस्या यहाँ भित्र दुख्ने, ढाड कम्मर सबै दुख्ने, एलर्जी, अनि धेरै अलिक अथवै भयो ढाड अनि खुँडा सबै।
हजुर हजुर, एलर्जी। यहाँ आएपछि के के जाति भयो? यहाँ आएपछि के के जाति भयो? के के चाहिँ अथवा भयो? खुडा कि घुँडा? घुँडा।
दाँत खुस्क्यो कि अनि राम्रो आउँदैन।
ए ल ल, दाँत खुस्केपछि घुँडालाई खुँडा भनिँदो रहेछ है। ल हुन्छ, ल धेरै धेरै धन्यवाद उहाँलाई पनि। ल हस्, धेरै राम्रो भएछ उहाँलाई पनि।
महिना तल दमक हस्पिटल बसेर आएको, धेरै ठिक भएको थिएन।
के चाहिँ समस्या भएको थिएछ त हस्पिटलले के भन्यो?
खै ड्याङ्गो भनेर उपचार चाहिँ गरेको हो, ड्याङ्गो भनेर।
डेङ्गु कि ड्याङ्गो?
अनि अहिले धेरै जाति भइरहेछ।
धेरै जाति भयो है।
हजुर, खुसी।
खुसी हुनुहुन्छ? ल ओके, भरे नाच्नुपर्छ है त। ल हुन्छ, उहाँको लागि पनि जोरदार ताली है त।
लिम्बू।
ए तपाईँ चाहिँ कहाँबाट हुनुहुन्छ?
अनि यो कुमाई 4 तिल्के।
तिलकेनीबाट।
तपाईँको चाहिँ यो उपचारमा आउनुभन्दा पहिला के के समस्या थियो?
यहाँ यो देब्रे खुट्टा साह्रै दुख्थ्यो कि अहिले त सन्चो भएर नाच्दैको हिँड्दैछु त, कसो गर्नु अब होइन?
ज्यू
एकदम खुसी होइन?
खुसी नि।
अब यति त सकिएको त मैले त गफ गरेँ।
ए
अब एकदम खुसी, राम्रो। अब फेरि फेरि यस्तै आउनु पर्यो, आउनु है झिकाउँ है भन्दैछु नि हौ, के गर्नु अब भनेर मात्रै भएन क्यारे होइन, सबै हामी सम्म मिल्नु पर्यो।
हुन्छ,
अब।
हुन्छ ल, धेरै धेरै धन्यवाद ल उहाँलाई पनि। ल हाम्रो पाजे आउनु भएको छ। हजुरको नाम?
मेरो त कुलमान लिम्बू।
कहाँबाट हुनुहुन्छ?
म त यही वडा नम्बर 3 हो, तर म यहाँ 4मा आएको।
यो उपचारमा आउनुभन्दा पहिला के के समस्या थियो हजुरको? के के दुख्थ्यो?
यो ढाडहरू सबै पोल्थ्यो, अनि यो टाउकोहरू यो केसहरू छुनु नहुन्थ्यो, अनि यहाँ अलिकति सास बढ्थ्यो, सास बढ्नु चाहिँ केही भएन। यिनीहरू चाहिँ धेरै निको भयो।
टाउको अहिले कपाल छुँदा दुख्दैन होला?
दुख्दैन, यसो धित्ता दुख्दैन, अहिले दुख्दैन।
दुख्दैन है?
अनि यो मुन्टोहरू यहाँ अलि खेरखेरे थियो, त्यो खेरखेरे चाहिँ केही पनि भएको छैन, निको भएको छैन। यो ढाड चाहिँ सबै निको। अनि घोडा पनि जाति भयो।
घोडा पनि जाति भयो। ल हुन्छ, उहाँको चाहिँ पहिला यसरी टाउको यसरी छुनुहुन्थेन अरे, यो एकदम दुख्थ्यो है, तर अहिले यसरी टाउको छुनु भएको छ। दोस्रो भनेको ढाड पहिला साह्रै दुख्थ्यो, ढाड दुख्नु पनि धेरै जाति भयो। उहाँको खुँडाक पनि धेरै जाति भएको छ। उहाँको स्वर खेरेक खेरेक हुने चाहिँ जाति हुन बाँकी छ। अझ खानपानमा सुधार गर्नुपर्छ कि बाबालाई भन्न चाहन्छु। एकचोटि सबैजनालाई उहाँहरूलाई जोडा ताली। ल अब सबैजनाले अब हाम्रो गुरुज्यूको।